वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ महिषासुरमर्दिनी महालक्ष्मी नमो नमः। महालक्ष्मी नमो नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रं चन्द्राम्बतं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। नमामि शमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतिकोटिप्रभासि शरीरं स्फुरन्मौलिकल्लोलनी चारुगङ्गा लसद्बालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्द सन्दोह मोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति हलोके परे वा नराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूताधिवासं। न जानामि योगं न जपं नैव पूजा तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौदतातप्यमानं प्रभो प्रभो पाहि आपान्नमामि शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। ॐ नमः शिवाय। इति श्री गोस्वामी तुलसीदासकृतं रुद्राष्टकं सम्पूर्णम्। हरि ओम। शिवताण्डवस्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले वलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां झमजि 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 झमन्निनाद बड्डमर्भयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद धगद धगज्ज्वल जलाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस् स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि। चिठाभुजङ्ग पिङ्गलस् स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूरस्फुरद् भगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं विवर्तु भूतभर्तरि। सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसन्धुली गोरुणी विधुचरागिन पीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्धुशेखर। ललाट चत्वर ज्वलद धनञ्जय स्फुरलिङ्गभा विपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटालमस्तु न। कराल भाल पट्टिका धगद धगद धगज्वलद धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहु निशीथिनी तम प्रबन्ध बन्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु कृते सिन्धुर कला निधान बन्धुर श्रियं जगद् धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बि कञ्च कन्दली रुचि प्रबन्ध कन्दरम। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकञ्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतम। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्बधभ्र विभ्रम भ्रमद्भुजङ्गमस्वस द्विनिर्गमद्व्रसन् फुरद कराल भाल हव्यवान् धिमिद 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 ध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। विशद विचित्र तल्पयुर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ट रत्नलोष्टयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो महाप्रजामही महेन्द्रयो समप्रभृति कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी विघ्निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन्। विलोल लोल लोचनो ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्त मुक्त मुत्तं स्तवं पठन् स्मरन् ब्रुवन् नरो निशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रदाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। र अब आज 2082 साल आश्विन महिनाको 29 गते, 30 गते हो, महिनाको 30 गते भइसक्यो र यो बिहिबारको प्रातःकालमा हामी स्कन्द महापुराणका 16औं अनि 17औं अध्यायको कथामा छौँ। र हिजो हामीले पाठ पारायण गरेका थियौँ जहाँ वृत्तासुर कथा आएको थियो र आज कथाको प्रवचन हुन्छ। र यसमा विश्वकर्माद्वारा विश्वकर्माको तपबाट वृत्रासुरको उत्पत्ति अनि दधीचीद्वारा देवताहरूलाई आफ्नो अस्थि दान दिएको कुरा हुन्छ र विश्वकर्माको छोरा विश्वरूपलाई चाहिँ इन्द्रले आफ्नो गुरु बनाउनुहुन्छ पहिले, पछि फेरि हत्या गरिसकेपछि ब्रह्म हत्या लाग्छ उहाँलाई। त्यो ब्रह्म हत्या चार भागमा विभक्त गरिसकेपछि उहाँ मुक्त भएको कुरा आउँछ। लोमशजीले भन्नुहुन्छ ऋषिमुनिहरूलाई, त्यसै बीचमा इन्द्रको महान उत्सवदेखि पुत्र शोकले पीडित विश्वकर्माको मनमा बडो क्रोध भयो। उनी धेरै खिन्न भई अत्यन्त उग्र तपस्या गर्नको लागि गए। त्यो तपस्याबाट सन्तुष्ट भई लोक पितामह ब्रह्माजीले प्रजापति त्वष्टा अथवा विश्वकर्मालाई भन्नुहुन्छ, सुव्रत, तिमी कुनै वर माग। तब त्वष्टाले अत्यन्त हर्षभरि वर माग्छन्, भन्छन्, भगवान, मलाई यस्तो पुत्र दिनुहोस् जो देवताको लागि भयङ्कर होस् तथा सम्पूर्ण देवता र इन्द्रलाई पनि शीघ्र मार्नको इच्छा राखोस्। तथास्तु भनेर परमेश्वर ब्रह्माले वरदान दिनुभयो। त्यो वरदानले तत्काल त्यहाँ एउटा ठुलो अद्भुत दैत्य प्रकट भयो जसको नाम वृत्त थियो। त्यो असुर प्रतिदिन 100 धनुष अथवा 100 हात बढ्थ्यो। पूर्वकालमा अमृत मन्थनको समय देवतालाई जुन दैत्यहरूलाई मारेका थिए र शुक्राचार्यले पुनः जसलाई जीवित गरिदिए, त्यहाँ राजा बलुलाई छोडेर शेष सबै दैत्य पातालबाट निक्लेर वृत्तासुरकामा आए। बलि चाहिँ उयो भए। अनि पातालबाट आएका असुरका साथ वृत्तासुरले एक्लै आफ्नो विशाल शरीरद्वारा सम्पूर्ण भूमण्डललाई ढाक्यो। त्यो समय उसले पीडित भएका तपस्वी ऋषि तुरन्त ब्रह्माजीका गए र उनीहरूले आफ्नो सारा कष्ट कथा बताए। अनि ब्रह्माजीले गन्धर्व, मरुदगण तथा इन्द्र आदि देवतालाई विश्वकर्मा के गर्न चाहन्छन् त्यसो बताउनुभयो र भन्नुहुन्छ, विश्वकर्माले बडो भारी तपस्या गरी तिमीहरू सबैको वध गर्नको लागि अत्यन्त तेजस्वी वृत्रासुरलाई उत्पन्न गर्नुभएको हो। त्यो दैत्य सबै दैत्यको भन्दा महान छ र तिमीहरू यस्तो प्रयत्न गर जसले गर्दा त्यो तिमीहरूबाट मरोस्। ब्रह्माजीको यो वचन सुनि इन्द्र आदि देवताले भन्छन्, भगवान, जब हाम्रा इन्द्र ब्रह्म हत्याबाट मुक्त भई स्वर्गको सिंहासनमा बसाइए त्यो समय हामीले एक नगर्ने कार्य गर्यौँ। अब त्यो भुलको दुष्परिणामले बाट पार पाउन हाम्रो लागि कठिन छ। भुल यो भयो कि हामी अज्ञानले अनेक प्रकारको अस्त्र शस्त्र महर्षि दधीचीको आश्रममा राख्यौँ। त्यो शस्त्र बिना यसमा हामी केही पनि गर्न सक्दैनौँ। त्यसपछि ब्रह्माजीको आज्ञाले सबै देवता दधीचीको आश्रममा गएर भन्छन्, देव, हामीले पूर्वकालमा जुन अस्त्र शस्त्र यहाँ राखेका थियौँ ती सबै हामीलाई दिनुहोस्। यो सुनेर दधीचीले हाँस्दै भन्नुहुन्छ, देवताहरू, तपाईँहरूले ती अस्त्रलाई धेरै समय समय राख्नुभयो अनि मैले त्यो चाहिँ व्यर्थ हो भन्ने ठानी सबैलाई पिदिएँ। उनीहरूको यो कुरा सुनेपछि देवतालाई धेरै चिन्तित भयो। उनीहरू चिन्तामा परे र पुनः ब्रह्माजीकामा गई मुनिले भनेका, दधीचीले भनेका सबै कुरा भने। तब ब्रह्माजीले सबैको अभिष्ट कार्यको सिद्धिको लागि देवतालाई भन्नुहुन्छ, अब तपाईँहरू फेरि दधीचीका जानुहोस्, उहाँको हड्डी माग्नुहोस्। माग्नुभयो भने उहाँले पक्का पनि तपाईँलाई दिनुहुन्छ। र ब्रह्माजीको यो कुरा सुनेपछि इन्द्र भन्नुहुन्छ, वृत्रासुर नामक जुन दैत्यराज छ त्यसलाई विश्वकर्माले उत्पन्न गरेको छन्, अतः त्यो पनि ब्राह्मण हो। यद्यपि त्यो निरन्तर अत्यन्त क्रूरतापूर्ण कर्म गरिरहेको छ, तथापि ब्राह्मण हुनाको कारण म उसको वध कसरी गर्न सक्छु प्रभु भनेर इन्द्रले ब्रह्मालाई सोधेपछि ब्रह्माजीले अर्थशास्त्रलाई प्रधानता दिने युक्तिले उनलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ, देवराज, यदि कोही आतताई मार्नेको इच्छाले त्यहाँ आइरहेको छ भने त्यो तपस्वी ब्राह्मण नै किन नहोस्, त्यसलाई अवश्य मार्नुपर्छ। यसो गर्यो भने ब्रह्म हत्या हुँदैन।
आततायिन मायन्तं ब्राह्मणं वा तपस्विनं हन्तु कामं जिघांसियान् न तेन ब्रह्मा भवेत् भनेर सम्झाएपछि अनि इन्द्र भन्नुहुन्छ, भगवान, दधीचीको वधले निश्चय नै मेरो पतन हुन्छ। त्यो ब्राह्मणको हत्याले सबै तरहको महान पाप मलाई लाग्नेछ। अतः हामीले ब्राह्मणको अनादर गर्नुहुन्न। परम धर्म अदृष्ट रूप हुन्छ। विज्ञ पुरुषले लाई के बुझ्नुपर्छ भने श्रेष्ठ विधिको अनुसार मनोयोगपूर्वक त्यो धर्मको पालन गर्नुपर्छ। इन्द्रको निष्प्रिय वचन सुनि ब्रह्माजी भन्नुहुन्छ, देवेन्द्र, तपाईँ आफ्नो बुद्धिको अनुसार बर्ताव गर्नुहोस् र शीघ्रातिशीघ्र दधीची कहाँ जानुहोस्। कार्यको गुरुताको दृष्टिमा राखी दधीचीको हड्डी माग्नुहोस्। यसै गर्छौँ प्रभु भनी ब्रह्माजीको आज्ञा स्वीकार गरी गुरु बृहस्पति तथा सम्पूर्ण देवताका साथ दधीचीको मङ्गलमय आश्रममा इन्द्र गए। त्यो आश्रम नाना प्रकारका जीवजन्तुले संयुक्त भए तापनि पारस्परिक वैरभावले रहित थियो। त्यहाँ बिराला र मुसा एक अर्कालाई देखेर प्रसन्न हुन्थे। एकै स्थानमा सिंह, हात्ती, हात्तीका बच्चा र अरू मिलेर नाना प्रकारको क्रीडा गर्थे। नेवलोक साथ मिलेका सर्प एक दोस्रोको आनन्दको अनुभव गर्थे। यस्तो अनेक आश्चर्यभरि आश्रम देखेपछि इन्द्रहरू छक्क परे। दधीची मुनि आफ्नो आफ्नो उत्तम तेजले सूर्य अथवा अर्को अग्निदेवको भाँति प्रकाशित भइरहेका थिए। उनको साथमा धर्मपत्नी सुवर्चा पनि थिइन्। जस्तो सावित्रीका साथ ब्रह्माजी शोभा पाउनुहुन्छ, त्यसै प्रकार मुनिश्रेष्ठ दधीची पनि आफ्नी धर्मपत्नीको साथ सुशोभित हुनुहुन्थ्यो। सम्पूर्ण देवताहरूले मुनिको दर्शन गरी प्रणाम गरे र भन्छन्, मुनिवर, हामी पहिलेदेखि नै विदित छौँ कि हजुर तिनै लोकमा सबैभन्दा बडा दाता हुनुहुन्छ। हामीलाई थाहा छ हजुर जतिको दानवीर कोही पनि छैन। अनि देवताको यो कुरा सुनेपछि मुनिश्रेष्ठ दधीची भन्नुहुन्छ, श्रेष्ठ देवगण, तपाईँहरू जुन कामको लागि आउनुभएको छ त्यो बताउनुहोस्। तपाईँलाई मागेको वस्तु म अवश्य दिन्छु, यसमा कुनै सन्देह छैन। मैले भनेको कुरा मिथ्या हुँदैन। तब आफ्नो स्वार्थ सिद्ध गर्नको इच्छा भएका सबै देवता एकसाथ भन्छन्, ब्रह्मन, हामीहरू भयभीत भई हजुरको दर्शनको अभिलाषाले यहाँ आएका हौँ। उनीहरूको यो कुरा सुनि दधीचीले भन्छन्, भन्नुहोस् तपाईँको लागि के दिनुपर्छ? यो भनेपछि महर्षिले आफ्नी पत्नीको आश्रममा पत्नीलाई आश्रमभित्र पठाइदिए। देवताहरू भन्छन्, विप्रवर, तपाईँ आफ्नो शरीरको हड्डी हामीलाई अर्पित गर्नुहोस्, जसले दैत्यको संहार होस्। महर्षिले भन्नुहुन्छ, ल ठिक छ, मैले मेरो हड्डी तपाईँहरूलाई दिएँ। तब देवता भन्छन्, भगवान हजुर जिउँदै हुँदै हामी कसरी यो हड्डी प्राप्त गर्न सक्छौँ? त्यसपछि महर्षिले भन्नुहुन्छ, एकछिन पर्खनुहोस्, म अहिले नै आफ्नो शरीर त्याग दिन्छु। यस्तो भनी दधीचीले समाधि लिनुभयो। त्यो परम समाधिद्वारा आफ्नो शरीर त्यागी उहाँ तत्काल ब्रह्मधाममा जानुभयो, जहाँबाट फेरि संसारमा आउन चाहनुहुन्थ्यो। यस प्रकार भगवान शङ्करका प्रिय भक्त मुनिवर दधीची परोपकारको लागि शरीर त्यागी ब्रह्म पदमा प्राप्त गरेनुभयो भनेर यो हामीले 16औं अध्यायको कथा पढ्यौँ। र अब यस पछाडि पिप्पलादको जन्म, सुवर्चा पतिलोक गएको कुरा, देवासुर सङ्ग्राममा नमुचीको वध, प्रदोष व्रतको विधि र उद्यापन, इन्द्र र वृत्तासुरको युद्ध तथा इन्द्रको विजयको कथा आउँछ। अब हामी 17औं अध्यायमा पढौँ। लोमशजी भन्नुहुन्छ, त्यसपछि महर्षि दधीची ब्रह्मलीन भएको देखि इन्द्रले सुरभिलाई बोलाएर भन्नुहुन्छ, सुरभि, तपाईँ दधीचीको शरीरलाई चाट्नुहोस्। म त्यसै गर्छु प्रभु भनेर सुरभिले पनि भनिन्, गाईहरूको माता। र उनले शरीर दधीचीको शरीरलाई चाट्न सुरु गरिन्। उनले सबैतिर चाटी त्यो शरीरलाई मांसरहित बनाइदिन्। तब ती देवताहरूले त्यो हड्डी लिए र त्यसबाट शस्त्र बनाए। उनको पीठको हड्डीबाट वज्र बन्यो, शिरबाट ब्रह्मशिर बन्यो। ऋषिको शरीरको जो जो एकदम बलिया बलिया हड्डी थिए त्यो समय देवताले ग्रहण गरे। यस प्रकार अस्त्र शस्त्रका निर्माण गरी महान बल पराक्रमले सम्पन्न भएका देवता वृत्तासुरलाई मार्नको लागि उद्यत भए र बडो उत्ताउलेको साथ स्वर्गमा गए। तत्पश्चात महर्षि दधीचीकी पत्नी सुवर्चा देवी, जसले देवताको कार्य सिद्धिको लागि महर्षिले आश्रमको भित्र पठाइदिएका थिए, त्यहाँ फर्केर आइन्। त्यहाँ केही नदेखेपछि त्यहाँ केही पनि थिए देखिन् अनि उनले भन्छन्, यो सब देवताको कर्तुत हो। यस्तो जानी ती सती साध्वी सुवर्चाको मनमा बडो क्रोध भयो। उहाँले अत्यन्त रुष्ट भई श्राप दिँदै भनिन्छन्, देवता आजबाट सन्तानहीन हुन्। तब सुनि सुवर्चाले यस प्रकार देवतालाई श्राप दिएपछि स्वयं एक पिपल वृक्षको मूल भागमा बसेर रुन लागिन्। त्यो समय उनको उदरबाट महात्मा दधीचीका पुत्र महातेजस्वी पिप्पलाद प्रकट भए। माता सुवर्चा प्यासी आँखाले पुत्र पिप्पलादको हेर्दै हाँसेर भन्छन्, महाभाग, तिमी दीर्घकालसम्म यो वृक्षका समीप रहनु। तिमी मेरो आशीर्वादले शीघ्र शीघ्र ऋषिहरूमा श्रेष्ठ स्थान प्राप्त गर्छौ। आफ्नो पुत्रको प्रति यस्तो भनी साध्वी सुवर्चा श्रेष्ठ समाधि लगाई पतिको समीप जानुभयो। यस प्रकार उहाँले पतिको साथ सत्यलोक प्राप्त गर्नुभयो। यता ती देवताहरू पनि शस्त्र अस्त्रको निर्माण गरी युद्धको लागि उत्सुक भई दैत्यका सामने गए। इन्द्र आदि देवता महान बल र पराक्रमले युक्त थिए। ती गुरु बृहस्पतिलाई अगाडि गरी भूमिमा आई मध्य ठाउँमा ठहरे। उनीहरू सबैका साथमा ठुला ठुला उत्तम अस्त्र थिए। इन्द्र आदि देवताहरू आएको सुनि ब्रह्मा तेजस्वी वृत्तासुर दैत्य वृन्दको साथ उनीहरूको समीप गयो। इन्द्रले त्यो समराङ्गणमा महादैत्य वृत्तासुर देख्नुभयो। देवता र दानवको एक अर्कालाई दृष्टिपात भयो। अद्भुत थियो उनीहरूको हेराइ। उनीहरूमा वैरभाव धेरै ठुलो बढेको थियो। एक दोस्रालाई मार्नको लागि अत्यन्त क्रोधमा भरी अद्भुत स्वरमा गर्जना गर्न लागे। देवता र दानवको त्यो युद्धमा बजाए जाने भयानक बाजाहरू बडो गम्भीर ध्वनिमा सुन्न लागे। त्यो समय त्यो युद्धमा समस्त चराचर जगत महान भएको कारण अचेत भयो। त्यो समय नमुची नामक दैत्य इन्द्रका साथ युद्ध गर्न लाग्यो। देवराज इन्द्रले बडो वेगले त्यो दैत्यमा वज्रको प्रहार गर्नुभयो, परन्तु वज्रको आघातले नमुचीको एक रोमलाई पनि टुटेन। तब इन्द्रले नमुचीमा गदा मारी हान्नुभयो, त्यो पनि चुरचुर भयो। यो देखि इन्द्रले एक ठुलो शूलले त्यो दैत्यमा प्रहार गर्नुभयो। नमुचीको अङ्गको स्पर्श हुँदै त्यो शूलका 100 करोड टुक्रा भए। यस प्रकार नमुचीले पनि हाँस्दै अनेक प्रकारको शस्त्रले देवतालाई मार्यो, हान्यो, परन्तु इन्द्रमा प्रहार गरेन। त्यो समय इन्द्र मौन भई बडो चिन्तामा हुने डुबे। त्यसै बीचमा त्यो महाभयानक सङ्ग्रामको भित्र इन्द्रलाई सम्बोधित गर्दै आकाशवाणी भयो, महेन्द्र, यो दैत्य देवताको लागि बडा भयङ्कर र घोर छ। यसको लागि जलबाट निक्लेको फेन नै दुर्लभ्य शस्त्र छ। अतः उसैको द्वारा यो महान असुरको शीघ्र संहार गर्नुहोस्। अर्को कुनै शस्त्रले आघात गरे पनि यस असुर कहिल्यै मारिन सक्दैन। यो मङ्गलमयी दैवी वाणी सुनि अनन्त पराक्रम भएका इन्द्र समुद्रको तटमा गएर फेन प्राप्त गर्नको लागि प्रयास गर्न लागे। इन्द्र समुद्रमा आएको देखि नमुची क्रोधले मूर्छित भयो र उठ्यो र शूलले आघात गरी उसले कटुवचन भनाउन लाग्यो। तब इन्द्रले पनि क्रोधमा भरिएर अद्भुत फेन ग्रहण गरे र त्यो फेनको प्रहार गरी महादैत्य नमुचीलाई मारे।
यस प्रकार नमुची मरेपछि सबै देवता ऋषि साधुवाद दिँदै इन्द्रका प्रति सम्मान प्रकट गर्न लागे। यसै समय महातेजस्वी वृत्तासुर इन्द्रको समीप आयो। वृत्तासुरलाई देखि सबै देवता र मनुष्य महान भयले युक्त भए। पृथ्वीमा लडे। तब प्रतापी इन्द्र हातमा वज्र लिई ऐरावत हाथीमा चढी सबै देवता प्रतापी लोकपालका साथ युद्धको लागि एकत्र भए। परन्तु वृत्तासुरलाई देख्दै सबै लोकपाल आफ्ना स्वामी इन्द्रसहित भयभीत भए। अत ती भगवान शिवको शरणमा गए। महेन्द्र विजयको इच्छुक थिए। अत उनले गुरु बृहस्पतिलाई बताएको अनुसार बडो विश्वासको साथ तत्काल विधिपूर्वक शिवलिङ्गको पूजा गरे। फेरि उदार बुद्धि भएका बृहस्पतिजी इन्द्रलाई भन्नुहुन्छ, देवराज, कार्तिक मासको शुक्ल पक्षमा शनिबारको दिन यदि पुरा त्रयोदशी हुन्छ भने यो सम्झिनुपर्छ कि मलाई सबै प्राप्त भयो। त्यो दिन प्रदोष कालमा कार्तिकको शुक्ल पक्ष सबै कामनाको सिद्धिको लागि लिङ्ग रूपधारी भगवान सदाशिवको पूजा गर्ने, दोपहरको समय स्नान गरी तिल र आँवलाको साथ गन्ध, पुष्प र फल आदिद्वारा शिवजीको पूजा गर्ने, फेरि प्रदोष कालमा स्थावर लिङ्गको पूजा गर्ने, गाउँभन्दा बाहिर जो शिवलिङ्ग स्थित छन् त्यसको पूजनको फल ग्रामको अपेक्षा 100 गुणा हुन्छ। त्यसको भन्दा पनि 100 गुणा अधिक महात्म्य त्यो शिवलिङ्गको पूजा हुन्छ जो वनमा स्थित हुन्छ। वनको अपेक्षा पनि 100 गुणा पुण्य पर्वतमा स्थित शिवलिङ्गको हुन्छ। पर्वतीय शिवलिङ्गको अपेक्षा तपोवनमा स्थित शिवलिङ्गको पूजनको फल 10,000 गुणा अधिक हुन्छ। त्यो महान फलदायक हो। र अत विद्वानले यो विभागको अनुसार शिवलिङ्गको पूजा गर्ने, तडाग आदि तीर्थमा विधिवत स्नान आदि गर्नुपर्छ। माटोको 5 पिण्ड निकाल्ने बिना कुनै बावडीमा स्नान गर्नु शुभकार हुँदैन। कुवामा आफ्नो हातमा जल निकाली स्नान गर्नुहुन्न। रस्सी आदिको सहायताले कुनै पात्रमा जल निकालेर स्नान गर्नुपर्छ। पोखरीमा मिट्टीको 10 पिण्ड निकालेर स्नान गर्नुपर्छ। नदीमा स्नान गर्नु सबभन्दा उत्तम हुन्छ। यदि कुनै ठुलो नदी मिल्यो भने त्यसमा नुहाउनु नै उत्तम हुन्छ। त्यस सबै तीर्थमा गङ्गाको स्नान सर्वोत्तम छ भनेर सम्झाउनुहुन्छ कार्तिक मासको त्रयोदशीको कुरा। प्रदोषकालमा स्नान गरी मौन रहने, भगवान सदाशिवको समीप 1000 दीपक जलाई प्रकाश गर्ने, यदि सम्भव छैन भने 32 दीपले भगवानको समीप राख्ने, शिवको प्रसन्नताको लागि घिउबाट बन्ने भएको दीपक जलाउनुपर्छ। त्यसै प्रकार फल, फूल, नैवेद्य, गन्ध, पुष्प आदि षोडश उपचारले लिङ्गरूपी भगवान सदाशिवको प्रदोषकालमा पूजा गर्ने, ती भगवान सम्पूर्ण मनोरथ सिद्ध गर्नुहुन्छ। यदि जलहरीको जल ओलाङ्न पर्छ भने पूजनको पश्चात भगवान शिवलाई 108 परिक्रमा गर्ने, फेरि यत्नपूर्वक 108 पल्ट नमस्कार गर्ने। यस प्रकार परिक्रमा र नमस्कारले भगवान सदाशिवलाई प्रसन्न गरिन्छ। तत्पश्चात सौ नामले विधिपूर्वक भगवान रुद्रको स्तुति गर्ने। रुद्र, नील, भीम, परमात्माको नमस्कार छ। कपर्दी, जटाजुटधारी, सुरेश्वर, देवेश्वरका स्वामी तथा आकाश रूप केश भएका श्री व्योम केशलाई नमस्कार। जो आफ्नो ध्वजामा वृषभको चिन्ह धारण गरी वृषभध्वज हुनुहुन्छ, उमाका साथ विराजमान हुनाले सोम, चन्द्रमाको पनि रक्षक भएनाले सोमनाथ हुनुहुन्छ। त्यो भगवान शम्भुलाई नमस्कार छ। सम्पूर्ण दिशामा वस्त्र रूपमा धारण गर्ने को कारण दिगम्बर भन्ने हुनुहुन्छ। भजनीय तेज स्वरूप भएकोले जसको नाम भर्ग छ, त्यो उमाकान्तलाई नमस्कार छ। जो तपोमय भव्य कल्याण रूप, शिव श्रेष्ठ विष्णु रूप, ब्याल प्रिय सर्पका प्रिय मानिने ब्याल सर्पस्वरूप तथा सर्पका पालक हुनुहुन्छ, ती भगवानलाई नमस्कार छ। जो महीधर पृथ्वीलाई धारण गर्ने, व्याघ्र विशेष रूपले सुँघ्ने, पशुपति जीवका पालक, त्रिपुरनाशक, सिंह स्वरूप, शार्दूल रूप र यज्ञमय हुनुहुन्छ, ती भगवान शिवको नमस्कार छ। जो मत्स्य रूप मत्स्यका स्वामी सिद्ध तथा परमेष्ठी हुनुहुन्छ, जसले कामदेवको नाश गर्नुभयो, जो ज्ञान स्वरूप तथा बुद्धि वृत्तिको स्वामी हुनुहुन्छ, उनीहरूलाई नमस्कार छ। जो कपोत ब्रह्माजी जसका पुत्र हुनुहुन्छ, विशिष्ट सर्वश्रेष्ठ शिष्ट साधु पुरुष तथा सर्वात्मा हुनुहुन्छ, उहाँलाई नमस्कार छ। जो वेद स्वरूप वेदलाई जीवन दिने तथा वेदमा छिपेका गुणतत्व हुनुहुन्छ, उहाँलाई नमस्कार छ। जो दीर्घ दीर्घ रूप दीर्घार्थ स्वरूप तथा अविनाशी हुनुहुन्छ, जसमा सम्पूर्ण जगतको स्थिति छ तथा जो सर्वव्यापी व्योम रूप हुनुहुन्छ, उहाँलाई नमस्कार छ। जो गजासुरको महान काल हुनुहुन्छ, जसले अन्धकासुरको विनाश गर्नुभयो, जो नील लोहित र शुक्ल रूप तथा चण्ड मुण्ड नामक पार्षद जसलाई विशेष प्रिय छन्, त्यस्ता भगवान शिवलाई नमस्कार छ। जसलाई भक्ति प्रिय लाग्छ, जो द्युतिमान देवता हुनुहुन्छ, ज्ञाता र ज्ञान हुनुहुन्छ, जसको स्वरूपमा काहीँ कुनै विकार छैन, जो महेश महादेव तथा हर नामले प्रसिद्ध हुनुहुन्छ, उहाँलाई नमस्कार छ। जसका तीन नेत्र छन्, तिनै वेद र वेदाङ्ग जसका स्वरूप छन्, ती भगवान शङ्करको नमस्कार छ, नमस्कार छ भन्ने। जो अर्थ धन अर्थरूप काम तथा परमार्थ मोक्षरूप हुनुहुन्छ, त्यस्ता भगवान शिवलाई नमस्कार छ। यो सम्पूर्ण पृथ्वीको भूमिको पालक विश्वरूप विश्वनाथ शङ्कर काल तथा कालावयव रूप हुनुहुन्छ, उहाँलाई नमस्कार छ। यहाँ भगवान स्तुति गरिएको छ। जो रूपहीन विकृत रूप भएका तथा सूक्ष्मले भन्दा पनि सूक्ष्म हुनुहुन्छ, उहाँलाई नमस्कार छ। जो श्मशान भूमिमा निवास गर्नुहुन्छ तथा व्याघ्र चर्ममय वस्त्र धारण गर्नुहुन्छ, उहाँलाई नमस्कार छ। जो ईश्वर भएर पनि भयानक भूमिमा शयन गर्नुहुन्छ, ये भगवान चन्द्रशेखरलाई नमस्कार। जो दुर्गम हुनुहुन्छ, जसलाई बाट पार पाउन अत्यन्तै कठिन छ र जो दुर्गम अवयवको साक्षी अथवा दुर्गा रूपा पार्वतीका सबै अङ्गको दर्शन गर्नुहुन्छ, ती भगवान शिवलाई नमस्कार छ। जो लिङ्ग रूप लिङ्ग कारण तथा कारणमा का पनि अधिपति हुनुहुन्छ, उहाँलाई नमस्कार छ। महाप्रलय रुद्रको नमस्कार, प्रणवका अर्धभूत ब्रह्मरूप शिवलाई नमस्कार। जो कारणका पनि कारण मृत्युञ्जय तथा स्वयं रूप हुनुहुन्छ, उहाँलाई नमस्कार छ। हे त्र्यम्बक, हे श्री त्र्यम्बक, हे नीलकण्ठ, हे सर्व, हे गौरीपते, हजुर सम्पूर्ण मङ्गलको हेतु हजुरलाई नमस्कार छ भनेर। 17औं स्कन्द पुराणको 17औं अध्यायको 76 देखि 90 मा चाहिँ यहाँ के भनिन्छ भने, नमो रुद्राय नीलाय भीमाय परमात्मने कपर्दिने सुरेशाय व्योमकेशाय वै नमः। वृषभध्वजाय सोमाय सोमनाथाय सम्भवे दिगम्बराय भर्गाय उमाकान्ताय वै नमः। तपोमयाय भव्याय शिवश्रेष्ठाय विष्णवे व्याल विप्राय व्यालाय व्यालनां पतये नमः। महीधराय व्याघ्राय पशूनां पतये नमः। पुरान्तकाय सिंहाय शार्दूलाय मखाय च मीनाय मीननाथाय सिद्धाय परमेष्ठिने कामान्तकाय बुद्धाय बुद्धिनां पतये नमः। कपोताय विशिष्टाय शिष्टाय सकलात्मने वेदाय वेदजीवाय वेदगुह्याय वै नमः। दीर्घाय दीर्घरूपाय दीर्घार्था भय विनाशिने नमो जगत प्रतिष्ठाय व्योमरूपाय वै नमः। गजासुर महाकालाय अन्धकासुर भेदिने नीललोहित शुक्लाय चण्डमुण्ड प्रियाय च भक्तिप्रियाय देवाय ज्ञात्रे ज्ञानव्ययाय च महेशाय नमस्तुभ्यं महादेव हराय च। त्रिनेत्राय त्रिदेवा त्रिवेदाय वेदाङ्गाय नमो नमः। अर्थाय चार्थरूपाय परमार्थाय वै नमः। विश्वभूपाय विश्वाय विश्वनाथाय वै नमः। शङ्कराय च कालाय कालाभय वरूपिणे अरूपाय विरूपाय सूक्ष्मरूपाय वै नमः। श्मशानवासिने भूयो नमस्ते कृतिवाससे। शशाङ्कशेखराय ग्रोमभूमिशयाय च दुर्गाय दुर्गपाराय दुर्गाभय वसासिनी। लिङ्गरूपाय लिङ्गाय लिङ्गाय नाम पतये नमः। नमः प्रलयरूपाय प्रणवार्थाय वै नमः। नमो नमः कारण कारणाय मृत्युञ्जयात्म भवस्वरूपिणी चित्तम्बकाय शीतकण्ठ सर्व गौरीपते सकल मङ्गल हेतवे नमः भनेर यहाँ भन्नुपर्छ। प्रदोष व्रत गर्नेले महादेवको यो 100 नामको पाठ अवश्य गर्ने। महामते इन्द्र भन्नुहुन्छ, यहाँनिर बताउनुहुन्छ। यस प्रकार तिमीले मैले शिव प्रदोष व्रतको विधि बताएँ। महाभाग, शीघ्रतापूर्वक त्यसको व्रतको पालन गर, तत्पश्चात युद्ध गर। भगवान शिवको कृपाले तिमीलाई विजय आदि सबै प्राप्त हुन्छ भन्ने कुरा भयो। एक समयको कुरा हो, राजा चित्ररथ विमानमा बसी नाना प्रकारको दिव्य दर्शन गर्दै भगवान शङ्करको निवासस्थान कैलाशमा गए। यहाँनिर यो वृत्तासुरको अगाडिको कथा आउँछ। त्यहाँ उनले परम अद्भुत एवं अनुपम छवि भएका भगवान शङ्करको दर्शन गरे र भगवान शङ्कर आफ्नो आधा अङ्गमा पार्वती देवीलाई बसाएर शोभा पाइरहनु भएको थियो। कर्पूरको समान गौर वर्ण कमल नयन भगवान शिवकी पार्वती देवीलाई साथदेखि राजा चित्ररथले उपहासपूर्वक भन्छन्, शम्भु, संसारमा जो विषय मनुष्य आदि छन्, स्त्रीको वशीभूत रहने र जो अर्का अरू लोक छन्, ती सब हाम जस्तो अज्ञानी जीव पनि जनसमुदायमा सङ्कोचवश स्त्री सेवन गर्दैनन्। यो सुनि गिरिराज नन्दिनी उमाले भन्नुहुन्छ, अरे दुरात्मन, अरे मूढ, तैँले मेरो साथ बसेका भगवान शिवको उपहास गरिस्, अतः यो कर्मको फल तैँले शीघ्रै देख्नेछस्। जो समतायुक्त चित्त भएका साधु पुरुषको उपहास गर्छ, यदि त्यो देवता अथवा मनुष्य होस्, यो अधम हो, यसलाई अधम भनेर जान्नुपर्छ भनिएको छ। भन्नुहुन्छ, साधुनाम समचित्तानाम उपहासम करोति य देवो वाप्यथवा मर्त्य सविज्ञ योधमाधम। स्कन्द पुराणको 17औं अध्यायको 108 मा छ यो। र त अब देवता र द्विज दुवैको श्रेणीबाट बहिष्कृत भइस्, आफूलाई बडो ज्ञानी मान्ने त अधमलाई आज म दैत्य बनाएको छु भनेर यहाँ भन्नुहुन्छ उहाँले। पार्वती देवीले यस प्रकार सपेपछि राजामा श्रेष्ठ चित्ररथ सहसा स्वर्गबाट तल झर्यो। त्यो समय आसुरी योनिमा आई वृत्तासुरको नामले प्रसिद्ध भएको थियो। विश्वकर्माको भारी तपस्याले युक्त भएको कारण त्यो समय वृत्तासुर अजय बताएको थियो। त्यसैले तिमी प्रदोषकालमा विधिपूर्वक भगवान शङ्करको पूजा गरी देवताको कार्य सिद्ध गर्नको लागि महादैत्य वृत्तासुरलाई वध गर भनेर यहाँ भन्नुहुन्छ बृहस्पतिले इन्द्रलाई बताएपछि। अनि गुरु बृहस्पतिको यो कुरा सुनि इन्द्रले भन्नुहुन्छ, भगवान यो समय मलाई यो प्रदोष व्रतको उद्यापनको विधि पनि बताउनुहोस्। बृहस्पतिले भन्नुहुन्छ, कार्तिक मास आएपछि शनिबारको दिन यो पुरा त्रयोदशी छ भने त्यो व्रतको सिद्धिको लागि ग्राह्य छ। आज त्यो तिथि स्वतः प्राप्त छ। यसमा चाँदीको वृषभ बनाउने, त्यो वृषभको पीठमा सुन्दर सिंहासन राख्ने, त्यो सिंहासनमा उमाकान्त भगवान शिवको स्थापना गर्ने। भगवानका 3 नेत्र, 5 मुख र 10 भुजा छन्। उहाँको आधा अङ्गमा सती साध्वी पार्वतीको निवास छ। यस प्रकार उमा र महेश्वरको सुवर्णमय प्रतिमा बनाउने, त्यो प्रतिमामा वृषभको पीठमा वस्त्रले ढाकी तामाको पात्रमा स्थापित गरी रात्रिमा श्रद्धा र विधिको साथ जागरण गर्ने। पहिले यत्नपूर्वक प्रतिमालाई पञ्चामृतले स्नान गराउने। देवराज, म पूजाको मन्त्र बताउँछु भन्नुहुन्छ। दुग्धबाट स्नान गर्नको मन्त्र: गोक्षीर धाम देवेश गोक्षीरेण मया कृतम स्नपनम देव देवेश गृहाण परमेश्वर। गाईको दुधमा निवास गर्ने देवेश, देवेश्वर परमेश्वर, मैले गाईको दुधले हजुरलाई स्नान गराएँ, यसलाई स्वीकार गर्नुहोस्। दधि स्नान। दध्ना चैव महादेव स्नपनम कार्यते मया गृहाण च मया दत्तम सुप्रसन्नो भवाद्य वै। महादेवजी, मैले दहीले हजुरलाई स्नान गराएँ, मेरेद्वारा मैले समर्पण गरेको दधि स्नान स्वीकार गर्नुहोस् र आज हजुर ममा निश्चय प्रसन्न हुनुहुन्छ भन्ने लागेको छ भन्नुहुन्छ। घिउले नुहाइदिने। सर्पिषा च मया देव स्नपनम क्रियते धुना गृहाण श्रद्धया दत्तम तव प्रीत्यर्थमेव च। देव, मैले तपाईँलाई घिउबाट स्नान गराएँ, मैले गरेको यो कार्यद्वारा प्रसन्नताको लागि यो घृत स्नान श्रद्धापूर्वक अङ्गीकार गर्नुहोस्। मधु स्नान। इदं मधु मया दत्तं तव तुष्टर्थमेव च घृणतम हि देवेश मम शान्ति प्रदो भव। देवेश्वर, हजुरको सन्तोषका लागि मैले दिएको यो मधु हजुर ग्रहण गर्नुहोस् र यो मेरो लागि शान्तिदायक बनोस्। शर्करा स्नान। सीतया देव देवेश स्नपनम क्रियते मया गृहाण श्रद्धया दत्तं सुप्रसन्नो भव प्रभु। देव देवेश्वर, मैले मिश्री या शर्कराले हजुरलाई स्नान गरेँ। प्रभु, श्रद्धापूर्वक दिएको यो मिश्री अथवा शर्करा स्वीकार गर्नुहोस् तथा ममा भलीभाँति प्रसन्न हुनुहोस्। यस प्रकार पञ्चामृतद्वारा भगवान वृषध्वजलाई स्नान गराउने, तत्पश्चात बुद्धिमान पुरुष तामाको अर्घ्यपात्र र अर्घ्य प्रदान गर्ने। अर्घ्य मन्त्र। अर्च्योसी तमुका कान्त त्वर्घेणानेन वै प्रभु घृणात्वं मया दत्तं प्रसन्नो भव शङ्कर। हे उमावल्लभ प्रभु, हजुर यो अर्घ्यद्वारा पूजन गर्ने योग्य हुनुहुन्छ। भगवान शङ्कर, मैले दिएको अर्घ्य हजुर ग्रहण गर्नुहोस् र ममा प्रसन्न हुनुहोस्। पाद्य मन्त्र। मया दत्तं तु ते पाद्यं पुष्पगन्ध समन्वितं घृहाण देव देवेश प्रसन्नो वरदो भव। देव देवेश, मैले समर्पित गरेको गन्ध पुष्पयुक्त यो पाद्य 5 प्रकारको लागि जल, पाउँ यो पाद्यमा खुट्टा पखाल्नको लागि जल हजुर ग्रहण गर्नुहोस् तथा प्रसन्न भई मलाई वरदान दिनुहोस्। आसन समर्पण। विष्टरम विष्टरेणैव मया दत्तं च वै प्रभु शान्त्यर्थं तव देवेश वरदो भव मे सदा। प्रभु, मैले हजुरलाई हजुरको सन्तोषको लागि कुश निर्मित आसन समर्पित गरेँ। देवेश्वर, यो मेरो लागि वरदायक बनोस्। आचमन। आचमनं मया दत्तं तव विश्वेश्वर प्रभु घृण परमेशान तुष्टो भव माद्य वै। हे प्रभु विश्वेश्वर, मैले हजुरलाई यो आचमन अर्थ जल समर्पित गरेँ। परमेश्वर, हजुर यसलाई ग्रहण गर्नुहोस् र ममा प्रसन्न हुनुहोस्। यज्ञोपवीत। ब्रह्म ग्रन्थि समायुक्तं ब्रह्मकर्म प्रवर्तकं यज्ञोपवीतं सौवर्णं मया दत्तं तव प्रभु। हे प्रभु, यो सुवर्ण रङको पहेँलो यज्ञोपवीत मैले तपाईँलाई समर्पित गरेँ। यो ब्रह्मग्रन्थीले युक्त छ तथा ब्रह्मकर्म वैदिक यज्ञ यज्ञादि तथा भगवत प्रीत्यर्थ कर्ममा लगाउने होस् भन्नुहुन्छ यहाँ। यज्ञोपवीतं सौवर्णं मया दत्तं च शङ्कर गृहाण परया तुष्ट्या तुष्टो भवतु सर्वदा। त्यसै गरी वस्त्र। एतद् वासो मया दत्तं सोतरीयं सुशोभनं गृहाण महादेव मम शिष्य प्रदो भव। महादेवजी, मैले यो चादर सहित परम सुन्दर वस्त्र हजुरलाई भेट गरेँ। हजुर यसलाई ग्रहण गर्नुहोस् र मलाई आयु प्रदान गर्नुहोस्। चन्दन। सुगन्धम चन्दनम देव मया दत्तं तु ते प्रभु भक्त्या परमया शम्भु सुगन्धम कुरु मां भव। हे देव शम्भु, मैले हजुरलाई बडो भक्तिले सुगन्धित चन्दन समर्पित गरेँ। सबैका जन्मदाता भगवान शिव, हजुर मलाई उत्तम गन्धले युक्त गरिदिनुहोस्। धूप। धूपम विशिष्टम परमं सर्वौषधि विषम विजिन्वितम ज्ञान परमेशान मम शान्त्यर्थमेव च। हे परमेश्वर, सबै प्रकारको औषधिले सम्पन्न तथा धेरै विशिष्ट तरिकाले बनेको यो धूप हजुरलाई सेवामा समर्पित गरेँ। मेरो शान्तिको लागि यसलाई ग्रहण गर्नुहोस्। दीप। दीपमी परमं शम्भो घृत प्रज्वलितं मया दत्तं गृहाण देवेश मम ज्ञानप्रदो भव। शम्भु, मैले घिउले जलाएको यो उत्तम दीप हजुरको सेवामा प्रस्तुत गरेँ। देवेश्वर, हजुर यसलाई ग्रहण गर्नुहोस् र मेरो लागि ज्ञानदाता बन्नुहोस्। आरती। दीपावली मया दत्तं गृहाण परमेश्वर आराधिका प्रदानेन मम तेज प्रदो भव। यी पूजा सम्बन्धमा यो 121 देखि 100 सम्ममा आएका छन् र परमेश्वर, मैले दिएको यो दीपमाला हजुर ग्रहण गर्नुहोस् तथा यो आरती उतार्नमा सन्तुष्ट भई मलाई तेज प्रदान गर्नुहोस्। यस प्रकार फल, दीप आदि नैवेद्य र ताम्बुल आदि सामग्री क्रमशः चढाई विधिज्ञ पुरुष भगवान शिवको पूजा गर्ने तथा रात्रिमा यत्नपूर्वक जागरण गर्ने, आफ्नो घरमा या देवालयमा चदुवा तनाई अद्भुत सामग्रीले सजाएको एक मण्डप बनाउने, त्यसमा गीत, वाद्य र नृत्यद्वारा भगवान सदाशिवको पूजा गर्ने। इन्द्र यहाँ भन्नुहुन्छ बृहस्पतिजीले, प्रदोष व्रतको उद्यापनको यो विधि हो। विधिज्ञ पुरुषले चाहिए त्यो आफ्नो सम्पूर्ण कार्यको सिद्धिको लागि यस प्रकारले सबै कुरा गर्ने। गुरु बृहस्पतिले जो भन्नुभयो त्यस अनुसार इन्द्रले सब विधिको पालन गर्नुभयो। नमुची मरेपछि सबै देवता हर्ष र उत्साहित भरिए। दैत्यका साथ घोर युद्ध भयो। देवता र दैत्यको संहार गर्ने त्यो सङ्ग्राममा अत्यन्त भयङ्कर तथा मर्यादाको उल्लङ्घन गर्ने द्वन्द्व युद्ध हुन लाग्यो। त्यो समय पूर्वोक्त प्रकारले भगवान शङ्करको आराधना गरी इन्द्र पनि युद्धमा लागे। उनले देवतालाई साथ लिई वृत्तासुरको पिछा गरे। व्योमासुरले यमराजको साथ तथा तीक्ष्ण कोपनले अग्निका साथ युद्ध आरम्भ गर्यो। वायुको साथ धूम र नैऋत्यको साथ अति कोपन लड्न लागे। कुबेरको साथ कुष्माण्ड तथा ईशका साथ दुस्सह भिडे। त्यसमा शिवा र अरू महाबली दैत्य देवताका साथ द्वन्द्व युद्ध गर्न लागे। उनीहरूले गदा, पट्टिस, खड्ग, शक्ति, तोमर, मुद्गर, सृष्टि, बिन्दिपाल, पास, प्रास तथा मुष्टिक आदिले प्रहार गरे। ती त्यस प्रकार देवता पनि दधीचीको हड्डीले बनिएको उत्तम अस्त्र शस्त्रद्वारा असुरलाई विदीर्ण गर्न लागे। देवतालाई मारेर खान देवताको बाट कुटाई खाएर दैत्य पुनः पराजयमा प्राप्त भए। उनीहरूलाई भयभीत देखि वृत्तासुरले सम्झाउँछ, वीरहरू, युद्ध स्वर्गको द्वार हो, यसलाई त्यागेर कदापि हामी जानुहुन्न। जसको सङ्ग्राममा मृत्यु हुन्छ त्यो परम पदको प्राप्त गर्छ। विद्वान पुरुष जहाँ कहीँ सम्भव हुन्छ सङ्ग्राममा मृत्युको अभिलाषा राख्दछन्। जो व्यक्ति युद्ध छोडेर भाग्छन् ती निश्चय नरकमा पर्छन्। महापातकी मनुष्य पनि यदि गाई, ब्राह्मण, भृत्य, कुटुम्ब तथा स्त्रीको रक्षाको लागि हातमा शस्त्र लिई युद्ध गर्छन् तथा ती शस्त्रको आघातले घायल भन्छन् भने अथवा युद्धस्थलमै प्राण त्यागिदिन्छन् भने उनीहरूलाई निश्चय उत्तम लोक प्राप्ति हुन्छ। त्यो ज्ञानीको लागि पनि दुर्लभ उत्कृष्ट पदको प्राप्त गर्छन्। अत तिमीहरू आफ्नो स्वामीको कार्य साधनमा पूर्णतः तत्पर रही युद्ध गर्नुपर्छ भनेर वृत्तले सम्झाउँछन्। र यसरी सम्झाएपछि फेरि अरू दैत्यहरू देवतासँग लडाइँ गर्न आउँछन् र घमासान युद्ध हुन्छ। त्यो सम्पूर्ण लोकको लागि भयङ्कर थियो। यता मार्नको इच्छाले इन्द्रलाई आएको देखि वृत्तासुर हाँस्यो। त्यसको अट्टहास इन्द्रलाई पनि भयभीत गरिदिन्थ्यो। वीर वृत्तासुर बडा तेजस्वी थियो। त्यो समय त्यो दैत्यको अधिपति बनेको थियो। उसको मनमा सुरश्रेष्ठ इन्द्रलाई निल्ने इच्छा भएको थियो। त्यो धेरै ठुलो मुख फैलाएर इन्द्रकातिर अगाडि बढ्यो। समय पाएपछि उसले ऐरावत हात्ती, वज्र र किरीटसहित इन्द्रलाई निक्लियो र त्यो नाच्न तथा गर्जना गर्न लाग्यो। र इन्द्र पनि वृत्तासुरको ग्रास बने त्यहाँ उपस्थित भई यो दुर्घटना देख्ने देवताहरूमा बडो हाहाकार मच्यो। धरती काँप उठिन्, हजारौं उल्कापात हुन लागे तथा सम्पूर्ण चराचर जगतमा अन्धकार छायो। त्यो समय सबै देवता चिन्तामग्न भई ब्रह्माजी कहाँ गए र वृत्तासुरको सारा कर्तुत ब्रह्माजीलाई भने। यो सुनि लोकपिता ब्रह्माले चित्तलाई भलिभाँति एकाग्र गरी भगवान शङ्करको स्तवन गर्नुभयो। त्यसै समय आकाशवाणी भयो, इन्द्रले प्रदोष व्रतको अनुष्ठान गर्नेको समय केही विपरीत कार्य गरे। जो मूर्ख शिव निर्माल्य अर्घा शिवलिङ्गको छाया तथा देव मन्दिरको लङ्घन गर्छ त्यो शिवगणमा प्रधान चण्डेशद्वारा दण्डनीय हुन्छ, त्यसमा तनिक पनि सन्देह छैन। त्यसैले लिङ्ग पूजन पूर्वक प्रदक्षिणा गरी नमस्कार गर्नेले अवश्य कल्याण हुन्छ। त्यस्तो उत्तम बुद्धि राखी प्रयत्नपूर्वक लिङ्ग पूजा गर्नुपर्छ। कनेर, मदार, भटकटैया, धतुर, शतपत्र, अमलतास, सन्देशरा, मौलसिरी, नागकेशर, नीलकमल, कदम्ब, आँक तथा अनेक प्रकारको कमल आदि पुष्प तिनै कालमा सदा पवित्र हुन्छन्। चमेली, बेला, सेवती, श्यामपुष्प, कुटज, कर्णिकार, कुसुम्ब, लाल कमल यी पुष्प विशेषतः सायंकालमा शिवलिङ्गको पूजनको लागि सर्वश्रेष्ठ हुन्छन्। कमलको फूल तिनै कालमा पवित्र हुन्छ। रातिमा केवल कुमुदको फूल विशेष पवित्र हुन्छ। यस प्रकार पूजा भेदको जानी शिवलिङ्गको पूजा गर्नुपर्छ। विधिज्ञ पुरुषले शिवालयमा सदा शास्त्रीय विधिको पालन गर्ने, शिवलिङ्ग र नन्दीकेश्वरको बीचमा भई अथवा अर्घान्तरको परिक्रमा गर्नुहुन्न। यदि कोही गर्छ भने पापको भागी हुन्छ। यो इन्द्रले राजस्वभावको आश्रय लिई त्यस्तै प्रदक्षिणा जुन निषेध गर्नु थियो त्यो गरे, यसले इन्द्रलाई यस्तो निष्फल भएको हो। र यही नै कारण हो कि आज वृत्तासुरले इन्द्रलाई आफ्नो ग्रास बनायो। देवताहरू, तिमीहरू महारुद्र विधानको अनुसार शिवलिङ्ग पूजा गर, जसले इन्द्रलाई शीघ्र छुटकारा पाउँछ।
आकाशवाणी भनिसकेपछि देवताले प्रतिदिन भगवान शङ्करको पूजन गरे र दशांश हवन आरम्भ सुरु गरे। तब देवराज इन्द्र भगवान शिवको प्रसादले सहसा वृत्रासुरको पेट चिरी बाहिर आउनुभयो। हाथी, वज्र, किरीट र कुण्डल सहित परम शोभा सम्पन्न महातेजस्वी इन्द्रलाई देखि सबै देवता, गन्धर्व, अप्सरा, यक्ष तथा ऋषिमुनि प्रसन्न भए। देवताहरूले दुमदुमी बजाउन लागे। अनेक शङ्खको ध्वनि हुन लाग्यो। इन्द्र सङ्कटमुक्त भए र समस्त देवलोक निवासीमा एकैसाथ महान हर्षोल्लास आयो। इन्द्र जहाँ सङ्कटमुक्त भएका थिए त्यहाँ शचीदेवी पनि आइन्। महर्षिले शचीको साथ इन्द्रको अभिषेक गरे तथा सबैले यत्नपूर्वक उनको लागि पुण्य आवाचन गरे। विप्रवर, यस प्रकार जब महर्षिले इन्द्रको अभिषेक गरे तब पृथ्वीमा अधिकका अधिक मङ्गल उत्सव भए। इन्द्रको वज्रले विदीर्ण गर्यो र वृत्रासुरको अत्यन्त अद्भुत शरीर त्यहीँ गिरी मेरुगिरीको शिखरको भाँति सुशोभित भयो। त्यो भूमिमा ब्रह्महत्या त्यस भूमिमा गर्यो। त्यस भूमिमा ब्रह्महत्या छन् जहाँ वृत्रासुरको भयानक शरीर पडेको थियो। गङ्गा र यमुनाको बीचमा जो भूमि छ जसलाई अन्तर्वेदी भनिन्छ त्यो पुण्य भूमि बताएको छ। त्यो लोक पावन भूमि सर्वत्र पवित्र छ। वृत्रासुरको वधले उत्पन्न हुने ब्रह्महत्या जुन देशमा प्रविष्ट भयो त्यो पापी बताइएको छ। त्यो मल भूमिले वृत्रासुरको महान मस्तक पडाएको थियो जसलाई इन्द्र आदि देवताले 6 महिनामा काटे। यस प्रकार वृत्रासुरको वध गरी इन्द्रले विजय प्राप्त गरे र शचीनाथ निर्भय भई इन्द्रासनमा विराजमान भए भनेर आज हामीले यो स्कन्द महापुराणको प्रथम माहेश्वर खण्डको केदार खण्ड अन्तर्गत वृत्रासुरको वध अनि प्रदोष वरको विधि हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी शिव गण सहचारी मुण्डमाला जगमामा रूप भयारी ओम हर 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 महादेव। तीन नयनमा खरित ज्योति दिव्य सदा शिव ज्योति दिव्य सदा महानदी सब मनोहर संगमा छन गिरिजा ओम हर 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 महादेव। वेद पुराण प्रसिद्ध छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओम हर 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 महादेव हर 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 महादेव।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु महेश अर्धाङ्गी धारा। ॐ जय शिव ओंकारा हर हर शिव ओंकारा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पये तत्। साम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं काम प्रसिद्ध्यर्थं पुनरागमनाय। ओम शान्तिः शान्तिः शान्तिः। देवी प्रसीद।